यस्तो बबाल खाना खानु र काठमाडौँको थकानलाई मेटाउन आज चाहिँ म लागे दमकबाट सिधै इलामको रङ हिल्स रिसोर्ट। म पुग्दा चाहिँ बेलुकाको 7-8 बजिसकेको थियो, त्यही भएर रिसोर्टको टुर चाहिँ म भोलिको मिनी भ्लगमा देखाउँछु। आज चाहिँ फोकस गरौँ यो भेज थाली सेटमा। याक्थुम्बा कुसाले भेज खाएको भनेर सोच्नु हुँदै होला, म कहिले काहीँको सोमबार चाहिँ मासु खाने गरेको छुइनँ। यो सेटमा चाहिँ त्यहाँको लोकल ताजा सब्जीहरूलाई मेनली फोकस गरिएको रहेछ अनि थाली पनि यस्तो बबाल देखिँदै थियो। ल ढिलो नगरी अब सुरु गरौँ है त। मासु हुँदा ग्रेभीसँग ट्राई गर्थेँ भने आज मासु नखाने दिन, सो दालबाट सुरु गरेँ। यहाँको मौसम चाहिँ चिसो थियो अनि तातो तातो भात खाँदा त अति मजा आउँदै थियो। रिसोर्टमा पनि यस्तो बबाल थकालीहरूलाई टक्कर दिने स्वादको पाउँछ भनेर त मैले सोचेको पनि थिइनँ। यहाँ चाहिँ खाना अर्डर दिएपछि मात्र बनाउनु सुरु गरिँदो रहेछ। यो अचार यस्तो दामी थियो नि, त्यही माथि त्यहाँको लोकल डल्ले खोर्सानी लाएर बनाएको अति नै बबाल अनि मिठो, सँगसँगै पिरो पनि। चिसो मौसममा तातो भात, स्वादिलो तरकारी अनि पिरो अचार खानु चाहिँ अति नै मजा आएको थियो। अनि अन्तिममा सबै उब्रेको सब्जी दालहरू खाए। अब यो दही चाहिँ यही लोकल एरियाबाट लिएको हो कि डेरीबाट लिएको त्यो चाहिँ मलाई थाहा भएन, तर पिरो भएपछि खाँदा चाहिँ अति नै मजा आएको थियो अनि खाना पनि अति नै चुम्मीवाला दामी।